Welcome back to the vlog. पुरा सामान लोडेड भइसक्यो गाडीमा र कहाँ जाँदैछौँ भने it's a family road trip हुन आँटिरहेको छु। डेस्टिनेसन कहाँ हो के हो थाहा छैन। It's the 8th day of Dashain today. योपालि हाम्रो दसैँ मिलाउनु नभएर चाहिँ we are heading out. Bhairav is there होइन, अब आन्टी त जानुहुन्न, खोल्न चढ्न। एन्ड यतापट्टि सर्वेश छ, यतापट्टि मम्मी हुनुहुन्छ, अगाडिपट्टि ड्याड हुनुहुन्छ। So yes, five of us are leaving, all set. मेरो ब्यागले नै ठाउँ खाँदै रहेछ, म चाहिँ कहाँ बस्ने हो। ल बाई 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 बाई। अब आन्टीहरूको चाहिँ दसैँ मनाउनु मिल्छ, तर म मेरो हाम्रो मम ड्याडहरूको मिल्दैन, त्यही भएर किन।
भिडियो हेर्नेहरू पजल हुन्छ होला। एउटै घरको बेला बस्छ, एउटाको बनाउनु हुन्छ, अर्को बनाउनु हुँदैन, के कस्तो खालको घर हो।
तर हाम्रोमा सब ज्याङ्गो जुङ्गीहरू भएर टाइट भएको छ पुरै, सामान पनि त्यस्तै छ। ल let's go, first point we gonna fuel up. Before leaving for any trip, at the first and foremost हामी जहिले पनि विश्वकर्मा मन्दिरमा चाहिँ दर्शन गरेर
जय विश्वकर्मा बाबा रक्षा गर्नु, हाम्रो यात्रा सफल होस्, कुनै विफल कुनै समस्या नआओस् गाडीमा। जय विश्वकर्मा बाबा।
लो गुरुजी लागौँ अब स्ट्रेट। आजको हाम्रो यात्रा चाहिँ it's gonna be till Hetauda. अहिले दिउँसोको 1:30 भइसकेको छ। So we are leaving right now. अब हामी कहाँ यो बाटो हुँदै चतराको बाटो हुँदै हाम्रो निस्किने प्लान छ। चतरा, गाईघाट, कटारी हुँदै विमान, विमानबाट सिन्धुली, सिन्धुलीबाट we gonna head towards Hetauda र बेलुका 7-8 बजे हेटौडा पुग्छौँ होला। This time is gonna be a long travel journey. हामी 5-6 दिनलाई नै निस्किरहेको छौँ। So fuel up, full tank गर्दैछौँ। अहिले रेट चाहिँ 158 रहेछ।
धरतीको यो बराह क्षेत्र भनेको सबैभन्दा पहिलो तीर्थस्थल बराह क्षेत्र धाम हो।
एन्ड अहिले चाहिँ हामी चतरा पुलमा आइसकेका छौँ। Right now it's 2:24। म त सायद घाम लागेर पुरै आउटफिट नै चेन्ज गरिरहेको छु। कोसीको पानी अहिले पनि it's like धेरै नै रहेछ, फ्लो धेरै नै छ, किनभने पानीहरू अहिले पनि परिरहेको छ। And this place is famous for photoshoot. Let's go, long way to go and it's more like 6 hours from here. Just 30 minutes कुदाएको छौँ गाडी। अब एकछिन ड्याडलाई कुदाउनु दिन्छु, त्यसपछि I'm gonna go for the driver seat. कुदाउनु मजा आइरहेछ।
यो पहिलोचोटि कुरा गरौँ, मजा आयो भन्नु।
यत्रो लामो बाटो त पहिलोचोटि हो नि, धेरै दिन बाद गाडी पाइरहनु भएको छ तपाईँले। एन्ड म चाहिँ पुरा आज यस्तो सनप्रुफ भएर हिँडिरहेको छु। रोड ट्रिप अरे, अनि कहाँ यत्तिकै सुत्नु मिल्छ त, रोड ट्रिपमा त बाटो पो हेर्नु पऱ्यो त। Anyways you guys enjoy the road. अब हाम्रो नेक्स्ट पोइन्ट भनेको हामी it's gonna be like के आउँछ, रामपुर आउँछ। रामपुरबाट अगाडि लाग्छौँ गाईघाटतिर, हुँदै हुँदै विमान 170 किलोमिटर्स। अगाडि चाहिँ मजाले पानी परिरहेछ। So we got some droplets in the car also. यतापट्टि चाहिँ पानी पुरै मजाले सावर हुँदैछ। यात्रामा हामी ठ्याक्क अहिले चाहिँ कहाँ आइसक्यौँ भन्दाखेरि बेलटार पुगिसक्यौँ। This is the Beltar bypass road. ठ्याक्कै हामी we have just stop in washroom ब्रेकको लागि। गाडी पर्फर्मिङ अल गुड, सबजना वासरुम जानुभएको छ,
म खाँदिनँ बाँकी छ।
भाइभित्र छ।
यो चाहिँ के हो?
खै बुझ्नु खै सबजना आउट हुनुभएछ गाडीबाट। यात्रा कस्तो भइरहेछ भन्नु न, यात्रा कस्तो भइरहेछ?
ल अगाडि। यात्रा इन्जोय गर्दैछौँ, तर भित्रभित्र कता कता दसैँ मान्नु नपाएको खल्लोपन पनि भइरहेको छ। यतिखेर 20 रुपियाँ पोइन्टले छप्पसँग 5000 रुपियाँ जितिसक्थ्यो होला मोटर खेलेको भए। यहाँ 5000को तेल खाइ खर्च भइसक्यो। अब के गर्नु, आम्दानी छोडेर खर्चतिर लागेका छौँ।
ठिक छ ठिक छ। अब आज हामी यही बाटो हुँदै हुँदै आज हामी कहाँसम्म जाने भयो?
आज हामी टार्गेट हेटौडा अथवा नारायणघाट।
हेटौडा, हेटौडा नभए नारायणघाट छ। बट राइट now it's कति बज्यो भन्दाखेरि 3 बजिसक्यो and we have just reach Beltar. अब यहाँबाट 2 घन्टामा हामी विमान पुग्छौँ, त्यसपछि चाहिँ बल्ल हामी अगाडि लाग्दै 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 त अगाडि हो, तेरो ब्यालेन्सै मिलेन क्या तेरो कारण सबै।
सुन्नु अगाडि बस। अगाडि जा न, अगाडि बस त, तेरो चाकले आधा सिट खायो पछाडि।
ओके, मलाई त फाइदै हो।
त अगाडि बस ट्याक्कसँग लाएर अब ड्राइभर चेन्ज। यहाँसम्म चाहिँ ड्याडले कुदाउनु भएको थियो होइन हाम्रो।
अब सिन्धुलीसम्म तैँले कुदाउँछस्, त्यसपछि सिन्धुली टु हेटौँडामा कुदाउँछु।
ल ठिक छ।
अब ठुलो भएपछि म कुदाउँछु।
त अहिले अब सिक्न, खलासी सिक्नु पऱ्यो नि त, हावासावा चेक गर। म पनि पहिला सानोमा त खलासी त गरेको त, खलासी नगरी गाडी सिकिँदैन। एन्ड our गाडी is full loaded. Okay, म चाहिँ अब ड्राइभ गर्न आँटेको। Right now is 3:18 and we are just at Beltar.
अलिकति टाउको यहाँ।
अब ड्याड चाहिँ ब्याक सिटमा, मेरो छेउमा भाइरल दिदी मजाले, एन्ड we gonna go.
अब म चाहिँ यहाँ कता कता खा, म चाहिँ च्याट्ट बुढीसँग टाँसिएर एकदम रोमान्टिक मुडमा हेटौँडा पुग्ने यसरी।
त्यो हात हटाउनु त।
ल बाटो लाग्यो फेरि भ्यू हेर्दै हेर्दै। Out of nowhere we just stopped in, किन भन्दाखेरि लुक एट this, यो खर हो कि अम्लेस हो के भन्छ होला, यति मजाको देखिरहेछ। मिलाइस् नि तैँले ट्याक्क। And the weather, the vibe, the highways is looking so damn beautiful. सबैजना इन्जोय गरेर आउनु भएको छ। तँलाई कस्तो लाग्यो?
ओभर बवाल।
बवाल छ है। एन्ड यहाँ त हाम्रोतिर त अलिअलि हुन्छ, यहाँ त पुरा समुद्र नै छ क्या यसको totally. Let's go back to road. हामी यहाँ सबैजना फोटो खिच्यौँ and then we are again heading. Okay, Gaighat आइपुगिसक्यौँ। Right now it's 3:49, almost 4। हामीलाई 2 घन्टा लाग्यो यहाँ आइपुग्नुलाई। दसैँ लागेर त सबै ठाउँहरू बन्द भइसकेको रहेछ। So bad luck, we didn't find anything. Katwal चिया पनि बन्द थियो। So it's 103 kilometers more to Biman. अब 3 बज्यो, 6 बजीसम्म we gonna reach Biman.
के छ अहिले हामी कटारीको छेउछेउ गाईघाटबाट र कटारीको बिचमा कहीँ छौँ। यो मदन भण्डारी राजमार्गमा हामी अगाडि बढिरहेछौँ। विमान पुग्दाखेरि यो मदन भण्डारी राजमार्गले बिपी राजमार्गसँग जोडिन्छ र बिपी राजमार्ग हामी सिन्धुलीसम्म बिपी राजमार्गै पक्र्छौँ र सिन्धुलीबाट फेरि हेटौँडासम्म पुग्दा चाहिँ मदन भण्डारी राजमार्गै फलो गरेर हामी हेटौँडामा गएर आज बस्छौँ जस्तो छ। छिटो हुन्छ भने एउटा अरू बनाइदिउँ।
A quick break and update. हामी चाहिँ अहिले कटारी पुग्नु 16 किलोमिटर छ and we have just stop in for this chow chow.
यो झोल नगरेर बरु फ्राई गरिदिनु न, होइन fry गरिदिउँ प्याज स्याज हालेर।
अन्डा हाल्नु भए पनि हुन्छ।
यस,
होइन अन्डा हाल्दैन।
हामी चाहिँ एकदम अन्डा ग्याङ हो कि दामी। हाइवेमा बेस्ट खाजा भनेको त यही नै हो क्या, वाइ वाइ अन्डा।
why अन्डा
कसो लाग्यो भयो?
अँ भेजै हो।
एकदम प्योर भेज, अझै पायो भने त शुद्ध भेजै बनाइँदा नि हुन्छ। हामी माइन्ड गर्दैनौँ because हामीसँग एकदम प्योर भेज नम्बर 1 हुनुहुन्छ। त्यसपछि यता सबै नन भेज ग्याङ
होइन,
एन्ड they नौ अलिकति।
चोरको बानीमा तिनका भनेको चाहिँ आफूले भनेको भनेको गर्छु होइन, होइन भनेर भनिहाल्छु। त्यसमा भन्नु
अब सिधा विमान कटेर हामी हेटौँडामा हुन्छ अर्को खाना।
अँ ओके।
पछाडिको bag.
Enjoy. And right now it's 5 o'clock. यात्रा कस्तो भइरहेछ भयो?
यात्राको बारेमा मलाई भन्दा मामुलाई सँग अपडेट दिएँ।
होइन तपाईँ नै भन्नु न, मम्मी त
म यहाँदेखि जहाँसुकै पुग्यो भने मलाई केही हुँदैन। अझै अब अझै एक डेढ घन्टापछि त झन् एक क्वार्टर सिग्नेचर गएपछि झन् जहाँ पुऱ्याए पनि म पुगिदिन्छु
अनि मम्मीलाई चाहिँ के भएको भनिदिनु न, मम्मीलाई चाहिँ के भएको भनिदिनु न।
है। मम्मीलाई चाहिँ अब 10 बजे हिँड्ने छिटो भनेर भनेको मान्छे 10 बजे भात खाइसकेको थियो। हामीले लिन जाँदाखेरि 12:30 बजायौँ, यहाँ आउँदा सालसम्म 5 बज्यो, बिचमा केही खानु पाएन, चिया पनि खानु पाएन, ग्यास्ट्रिक भयो, ग्यास्ट्रिकको बिरामीलाई।
ग्यास्ट्रिकले के खाँदै हुन्छ त्यहाँ? चाउचाउ, अकबरे। खासमा मम्मीले ग्यास्ट्रिक चाहिँ यो भटमासले भएको हो क्या, भटमास खाएर भएको, नत्र हुँदैन थियो।
होइन अलिक खाएर भएको, नखाएर भएको।
छ अब यता त गौँडेवाला जस्तो ढाडिसक्यो। एन्ड मलाई चाहिँ ओभर एक दुई खाएको, घाँस खाएको, ओभर गर्मी नै भयो। And this is a pleasant weather, so far so good. अब गाडीमा भेटौँ in the journey. It's 5:24 and we are again back on road. लाग्न आँटिसक्यौँ।
It's more 3 hours. अब विमानलाई अझै 73 समथिङ किलोमिटर्स छ। Then again Sindhuli, सिन्धुलीबाट यात्रा जारी रहनेछ। जाउँ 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 जाउँ। Welcome to Katari. So पर्दैन, मिलाउनु पर्दैन, जस्ट अब अटोमा छ।
यो हामी कटारी नगरपालिका हेरेको, कटारी नगरपालिकाको कार्यालय भवन पनि रहेछ यहाँ। अब यो कटारीबाट हामी अगाडि विमानतिर प्रस्थान गर्दैछौँ। करिब 50 किलोमिटरमा विमान आउँदो रहेछ, भनेको लगभग 45 मिनट्समा हामी विमान पुग्छौँ होला।
45 मिनट्स। विमान अन्तर्राष्ट्रिय रोडमा अवतरण।
thanks for यता देखा, Thanks for watching.
के को thanks for watching. बाटो हेर्न क्या बवाल छ, यस्तो मजाको बाटो छ। एन्ड सिन्धुली हुँदै हामी सिन्धुली 70 किलोमिटर कुदाउनुपर्छ पहिला। सिन्धुली हाम्रो फर्स्ट स्टप हुन्छ, त्यहाँबाट हामी 6 बजिसक्यो। एन्ड अ क्विक अपडेट के भयो भन्दाखेरि हाम्रो मम चाहिँ बिरामी हुनुभयो। बिरामी इन the sense पछाडि उयो गाह्रो भयो भन्दै हुन्छ ममलाई। She is resting out there. अहिले चाहिँ ग्यास्ट्रिक भयो अरे ममलाई, रिङ्गाटा पनि लाग्यो भन्नुहुन्छ, सास फेर्नु गाह्रो भयो भन्नुहुन्छ।
ग्यास्ट्रिक भयो।
अब त्यस्तै हुँदैछ अहिले, बल्ल अलिकति सुत्नु खोज्दै हुन्छ। अब let's see what happens. भएन भने we are about to reach विमान, विमानबाट Sindhuli, we gonna halt in Sindhuli. अन्त त्यहाँ 6:20 एन्ड now it's विमान पुगिसकेका छौँ हामी ठ्याक्क। अब हामीले होटल उता हेटौँडामा बुक पनि गरिसकेको छौँ। ममलाई एकदम गाह्रो भयो पछाडि देखेको, she is not feeling well at all. So what we have plan, आज यही सिन्धुलीमै बसिन्छ। विमानमा we stopped in and यतापट्टि कति यस्तो छ।
फेरि मामुले बुढो टेम्पोमा स्वात्त छिरेर त लागेर बसिरहेको अरे हौ त्यो त।
टेम्पोमा छिरे आफै
आफै छिरेर टेम्पोमा छिरेर मामुको छेउमा यस्तो गरेर
के छ तपाईँको हालखबर? Yeah, that's a quick update what is happening. म त कसम इरिटेट भइसकेँ। खासमा ममले के गर्नुभएछ भन्दाखेरि she had त्यो बासी अस्ति हाम्रोमा पूजा भएको थियो, त्यसको पुलाउ खानुभएछ क्या। Who has it क्या? कहीँ जानुपर्ने छ, ट्राभल गर्नुपर्ने छ, यत्रो जर्नी गर्ने भनेर उयो प्लान गरिरहेको छ, अनि कसले खान्छ क्या त्यसरी? Literally fucking pissed off क्या right now. So yeah, that's the thing. Everybody is back in the car. अब हामी यहाँबाट धेरै टाढा होइन, यहीँ सिन्धुली हो। यो त्यो आइसकेको छ विमानबाट। It's 20 kilometers कि 10 किलोमिटर्स होला, 20 मिनटको बाटो। Gonna drive, reach there.
120 रहेछ।
सिन्धुली बजारमा आइसकेका छौँ and now we are searching for hotel. सिन्धुलीमा पुग्दा साथ एभ्रिथिङ वाज क्लोज, किनभने दसैँ हो, nothing, food was also not available. So हामी ठ्याक्क हाम्रो दुईजना भाइहरू भेट्यौँ। Thank you so much केटाहरूलाई, उहाँहरूले हेल्प गरिदिनु भयो। सो हामी यही होटलमा गएर we can have dinner for the night. र ल thank you so much है, ल फेरि भेटौँ होला। हस्, yeah, that's the humanity thing.
होइन, त्यो आन्टी तपाईँले चिनेको थियो अघि, अनि अघि भन्ने अप्ठ्यारो लाग्यो क्या।
पक्रे।
कहाँ चिने, कहाँ देखेको चिनेको त?
त्यहाँ भिडियोमा हेरिबस्छ भने दाइलाई फलो गरेर।
ए हो र, ल मलाई पनि फलो गर्नु है।
ल thank you,
Bye, good night.
bye. धन्न पावर अफ सोसियल मिडियाले पनि हेल्प त गर्छ नि कति कुरा। ठ्याक्क हाम्रो भाइहरू पनि भ्युवर्स नै हुँदो रहेछ। सो होटेल के पो हो यो? भ्याली भ्यू होइन त तिम्रो हो? एन्ड सिन्धुली बजार is like this looking. So खाना त आएको छैन, तर हामी पापड इन्जोय गर्दैछौँ। यत्रो बजारमा सबै ठाउँ बन्द, बरु कसैले बोलाएर मासु दिए पनि हुन्थ्यो नि, घरको भोज। But so far so good. यहाँ अब हाम्रो खाना चाहिँ आउँदैछ, केटाहरूले बनाइदिइरहेछ। नसके आयो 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 खाना आयो। भेज, यो भेजै हो, यो फुल भेज खाना हो। भेज हो, ल भेज थक्काली खाना आयो। हट हुन्छ सिन्धुलीको खाना। यति सबै खानु त फ्रेस खाना हो, एकदम फ्रेस। भाइ आजको हो नि सबै एकदम। ल आजको हाम्रो डिनर चाहिँ आइसकेको छ। We got pretty simple सब्जी अनि I want to have this achar first. अचार भात मासु अझ एउटा आयो, तिनवटा भेज।
है। तिमी जाऊ कि एउटा बटुको दाल ल्याऊ,
दाइ खाना अब नमिठो भयो भने मिठो मानेर खाने, कुक छैन, हामी
धेरै मिठो छ, धेरै मिठो। म के भन्नु भने दाल एक बटुको देऊ, यो परवल आलु टाइपको के छ नि यो आन्टीलाई ल। खाना मिठो छ, धेरै मिठो छ।
मिठो छ। कुक नहुँदा यस्तो बनाउँछ भने कुकले कस्तो बनाउँछ? मिठो छ,
परवलको तरकारी ल्याऊ अनि
दबाई दोकान? ए हुन्छ, हस् हस्, thank you so much भाइ, thank you.
दामी।
हुन्छ हस्, हुन्छ, हस् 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 भाइ।
आन्टी बिरामी हुनुहुन्छ, कति माया गर्छ हेर्नु सबैले। आन्टी बिरामी छ, दबाई तल पाउँछ भन्दैछ।
हजुर।
आन्टीले राम्रो नखाएर त्यस्तो हुन्छ। कस्तो लाग्यो सिन्धुलीको खाना?
दामी छ नि दाल पनि कस्तो मिठो छ।
मलाई त
म त दाल खाएरै आउँदा म त।
कस्तो छ भात?
मिठो छ, मिठो छ।
राख राख बनाएको आलु ल्याऊ
मिठो छ,
अँ, मिठो छ, मिठो छ।
छोपेको।
तर के झन् तैँले मासु नै खाइनस् क्या ओइ।
अँ, मासु।
मासु खाएको भए त झन् यस्तो मिठो हुन्थ्यो।
यो भेजमा यति मिठो छ है,
भेजिटेरियन हो क्या म।
भेज हो नि त, अनि भेज खाना त यस्तो मिठो छ। झन् चिकन हेर्न यहाँ बुनले खाएको चिकन चिकन। आम्मा कस्तो मुसेर खाएको यार तैँले। ओम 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 मुखबाङ त खत्रै दिस. खाना खा।
नकिन्ने त है।
यस्तो दामी खाना खायो कि यो फुच्चेले आज 3 ताल खायो क्या, तर सब्जी मात्रै थपेर खायो 3 चोटि होइन, अरू त थपेन। And thank you so much once again, एकदम मिठो थियो है। हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल अब we are heading towards our hotel. हामी पस्नु चाहिँ गणपति रिजोर्ट भन्ने छ। So we got swimming pool, we got gym. So भोलि बिहान जिम र स्विमिङ पनि गर्छु म। Yeah, done for the night, let's go. This is the hotel Sindhulima we are staying tonight, Ganpati. खासमा लङ इन सर्ट स्टोरी, हामी अर्कै ठाउँ गएको थियौँ, त्यहाँ गएर बस्यौँ। भोलि होटल मन परेन, मम स्ट्रेट आउट। त्यसपछि हामी दुईजना फलोवर्स अघि भेट्यौँ, उहाँहरूले हामीलाई खाना खाने ठाउँ रोक्नु, खानासाना खायौँ। अनि उहाँहरूले नै रेकमेन्ड गरिदिनु भएको थियो यो होटललाई चाहिँ, यहाँ राम्रो छ अरे, जिम पनि छ, स्विमिङ पुल पनि छ, दामी।
पार्टी मजाले।
तर यो प्योर भेज रेस्टुरेन्ट हो, यो भेज होटल हो।
अँ, राम्रो।
So we got swimming pool पनि रहेछ। एन्ड हाम्रो रुमहरू चाहिँ यतापट्टि हो, कतापट्टि हो। सो डिसेन्ट राम्रो खालको रिजोर्ट रहेछ। Thank you. So हामी आज बसेको चाहिँ भिल्ला रहेछ इन यो कुन ठाउँ हो यो? सिन्धुली बजारको जिल्लामा एउटा बाउलाइरहेछ। This is यो दुईजनाको बेड, यो र यो दुईजना यहाँ सुत्छ, मेरो त्यहाँ single bed. Thank you so much बहिनीहरूलाई।
यति राति हेल्प गरिदिनु भयो।
We got a good decent room for the night. See you tomorrow. अब आजको लागि भ्लग यति नै। I'm gonna start editing. Thank you so much
Thank you.
for watching. मिठो भात खाइस् है?
अँ, मिठो
के खाइस् भातमा? सब्जी?
तरकारी, सब्जी।
यसको मुख हेरेर बुझ्नु ल तपाईँहरू के भने मैले। ओइ टोइलेट कत्रो छ?
सब्जी सब्जी।
टोइलेट ठुलो छ अरे त।
कोठा जत्रो छ।
This is me. ओ यत्रो सानो टोइलेट ठुलो भन्छ अरे पागलहरू।
क्या ठुलो त छ।
Thanks for watching. See you tomorrow. We gonna swim.
हजुर, अँ, स्विम मलाई, म तपाईँलाई धोका।
के के गर? चुप बाहिर जा। Good night. Thanks for watching.